दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रलाई जेल हाल्ने कि पूर्व राजा ज्ञानेन्द्र नै अब सत्तामा पुगेर प्रचण्डलाई जेल हाल्ने, यी दुईजना बीचमा यो विषयमै प्रतिस्पर्धा हुने छाँटकाँट देखिएको छ। राजावादीहरू पनि जुर्मुराएका छन्, यता माओवादीहरू पनि जुर्मुराएका छन्। माओवादीहरू खास गरेर प्रचण्डवादीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्जमा बोलेको कुरो पटक्कै चित्त बुझेको छैन। सबैले ध्यान दिनुपर्ने कुरा के हो भनेपछि उनले बोलेको सबैभन्दा महत्त्वपूर्ण विषय हो देशमा व्याप्त बेथितिको अन्त्य गरौँ, मिलेर गरौँ, देशमा सबै मिलेर देशका समस्या सुधारौँ। पूर्व राजा ज्ञानेन्द्रले बोलेको सबैभन्दा महत्त्वपूर्ण पक्ष यही हो। यसैमा जोडेर पूर्व राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डको पनि प्रसङ्ग कोट्याएका छन्। तर पूर्व राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डमा मलाई किन दोष दिइरहेका छौ, छानबिन गर, को हो दोषी? पटक पटक नेताहरूले पूर्व राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डमा जेल हाल्छु भनेर धम्की दिँदै आएका सवालमा केन्द्रित रहेर पूर्व राजा ज्ञानेन्द्रले बोले। पूर्व राजा ज्ञानेन्द्रले बोलिसकेपछि अब दरबार हत्याकाण्ड छानबिन हुन्छ भनेर प्रधानमन्त्री प्रचण्डले तोकिदिनुभयो। उहाँले पनि मुख खोल्नुभयो। उता नेकपा एमालेका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले पनि भनिदिनुभयो, कुशको थापना हो, राजा ज्ञानेन्द्रलाई हामीले राजा कहिले मान्दै मानिनौँ, राजा हुँदै होइन नि। केपी ओलीले पनि यसरी भनिदिनु भयो। वास्तविकता के हो त? वास्तविकता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा उजागर गरिदिनु पर्यो। छानबिन आयोग गठन गरौँ, को हो हत्यारो, किन जनताको मनमा उत्सुकता मात्रै जगाइराख्ने? अब त प्रचण्डले केही गर्नुहुन्छ कि भन्यो, गर्नुहुन्न, फास्स न फुस्स। अन्तिममा गएर प्रचण्डले आफै भन्नुहुन्छ मैले यस्तो त नबोले भए हुन्थ्यो। दर्जनौँ विषयहरू छन् प्रचण्डले बोलेर पश्चाताप व्यक्त गरेका, मैले नबोलेको भए हुन्थ्यो भन्ने गरेका विषयहरू धेरै छन्। ती धेरै विषयहरू यहाँ कोट्याउन सकिँदैन। तर उहाँले पछिल्लो पटक जे भन्नुभएको, अब म तेस्रो पटक प्रधानमन्त्री बन्दैछु, सम्भवतः यो अन्तिम पटक पनि हुन सक्छ, यसपछि म प्रधानमन्त्री नबन्न पनि सक्छु, केही गरेर देखाउने मेरो उत्कट अभिलाषा छ। देखाउनु पर्यो नि त। देखाउन किन सकिरहनु भएको छैन प्रचण्डले? यो जिज्ञासा आम नेपाली जनतामा छ। केले रोकेको छ प्रचण्डलाई देखाउन? के देखाउन सक्नुहुने हो उहाँले? दरबार हत्याकाण्डै छानबिन गरेर देखाइदिनुहोस् एउटा। अरू भ्रष्टाचारका काण्डहरू त तपाईँले छानबिन आयोगै गठन गर्न सक्नु भएन। एउटा एनसेलको सेयर हस्तान्तरण काण्डलाई छानबिन गर्न आफ्ना प्रिय पात्रको संयोजकत्वमा आयोग गठन गरिदिनु भएको थियो। त्यो आयोगले सहजीकरण गरिदियो, तर खुलासा गरेको छ कतिपय कुराहरू। 8 करोड प्लस पछि 2 करोड गरेर जम्मा एनसेलले लगानी गरेको 10 करोड। 10 करोड लगानी गरेर एनसेल कम्पनी सुरु गरेको हो। नेपाली जनतालाई मोबाइल सेवा दिने काम सुरु गरेको हो। मोबाइल सेवा नेपाली जनतालाई दिएर एनसेल कम्पनीले आय आर्जन गरेको सम्पत्तिबाट 85 अर्ब रुपियाँ नेपाललाई तिर्नुपर्ने रहेछ। अहिले हामी कल्पना गरौँ त, 10 करोड लगानी गरेर 85 अर्ब रुपियाँ राजस्व बापतमा नेपाललाई तिर्नुपर्ने छ भनेपछि उसले कति लुटेको होला, उसले कति लगेको होला? 65 अर्ब रुपियाँ त लगेको भनेर स्वयं प्रधानमन्त्री प्रचण्डले गठन गर्नुभएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। राजस्व तिर्नुपर्ने 85 अर्ब छ। 10 करोड लगानी गरेर यो 85 अर्ब र 65 अर्बका लुटकाण्डहरू कोबाट लुट्यो यो एनसेल कम्पनीले? नेपाली जनतालाई मोबाइल सेवा प्रयोग गराए बापत लुटिएको सम्पत्ति हो यो।
नेपाली जनताले मोबाइल सञ्चालन गर्दाखेरि एनसेलको जो सिम खरिद गर्छन् र त्यसले सञ्चालन गरेको इन्टरनेटको र त्यसले सञ्चालन गरेको मोबाइल सेवाको पैसा जो तिर्ने गर्छन् नेपाली जनताले, त्यही हो। 10 करोड लगानी गरेर अर्बौं अर्ब लुट्न पाइने कहाँ होला यस्तो लुट? यस्तो लुट्न पाइने छुट यो संसारमा कुनै मुलुकमा होला? यो नेपालमा जति। यसतर्फ हाम्रा प्रधानमन्त्री प्रचण्डको आँखा पर्छ कि पर्दैन? विवेकले काम गर्छ कि गर्दैन? यो लुटबाट नेपाली जनतालाई बचाउँ। प्रतिस्पर्धी कम्पनीको रूपमा नेपालमै रहेको नेपाल टेलिकमलाई किन उतार्न सकिँदैन? नेपाल टेलिकमले सस्तो सेवा दिने हो भने नेपाली जनताले एनसेलको सिम किन प्रयोग गर्छन्? नेपाल टेलिकमले पनि त्यही रेसियोमा, त्यही अनुपातमा लुट मचाइरहेको छ। नेपाली जनतालाई मोबाइल सेवा र टेलिफोन सेवा उपलब्ध गराए बापत एनसेलले लुटेकै जसरी नेपाली जनतालाई लुटिरहेको छ। नेपाली जनतालाई सेवा दिए बापतमा लुट्ने र त्यसैमा पनि कर ठटाउने सेवा शुल्क, एकातिर टेलिफोनको प्रयोग गरे बापतमा दस्तुर असुल गरेको छ, विद्युत प्रयोग गरे बापतमा शुल्क असुल गरेको छ, अनि त्यहीँनिर फेरि विद्युत प्रयोग गरे बापतमा पनि सेवा शुल्क छ, टेलिफोन प्रयोग गरे बापतमा पनि सेवा शुल्क छ। फेरि पहिले त प्रयोग गरे बापतमै शुल्क, त्यसपछि सेवा शुल्क। के होला यो? दर्शक महानुभावहरू, तपाईहरूले बिल हेर्ने गर्नुभएको छ कि छैन? नेपाल टेलिकमले उपलब्ध गराउँदै आएको बिल र नेपाल विद्युत प्राधिकरणले उपलब्ध गराउँदै आएको बिल हेर्नुहोस्। बिलमा सेवा शुल्क भनेर छुट्टै रकम उल्लेख गरिएको हुन्छ। पहिलो रकम त तपाईहरूले प्रयोग गर्नुभयो, बिजुली प्रयोग गरे बापतमा तिर्नुपर्ने रकम छुट्टै छ, अनि त्यो छुट्टै रकमको सेवा शुल्क भनेको के हो यो? प्रधानमन्त्री प्रचण्डले नेपाली जनता यसरी लुटिएका छन् राज्यबाट भन्ने कुरो बुझ्न जरुरी छ। यो बुझ्नुभयो भने अथवा उहाँलाई उहाँका आसेपासेहरूले बुझाउन सके भने सम्भवतः यो लुटबाट नेपाली जनताले मुक्ति पाउलान् कि, प्रधानमन्त्री प्रचण्डबाट न्याय पाउलान् कि, आशा अलिकति गर्न सकिन्छ। किनभने ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को वर्ष प्रतिवेदन पेश गर्दै गर्दा कमसेकम प्रचण्डले नेतृत्व गरेको सरकारले नेपालमा भ्रष्टाचारको मापन घटायो, भ्रष्टाचार घटेको छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को वर्ष लेख्न पाए हुन्थ्यो नि। यो वर्ष त नाम कमाएकै छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले केपी ओली नेतृत्वको सरकारको कार्यकालमा भन्दा अहिले अलिकति घटाएको छ भ्रष्टाचार, तर लाजको मर्नु छ। प्रचण्डले नेतृत्व गरेको सरकारले चरम भ्रष्टाचार गरेको छ। भ्रष्टाचारको नमुना मुलुक नेपाल बनेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा यस्तो लेखिँदा आम नेपाली जनतालाई लज्जाबोध हुन्छ। यो देशको शासकीय प्रमुखको हैसियतमा रहेको प्रधानमन्त्री प्रचण्डलाई लज्जाबोध हुन्छ कि हुँदैन होला? तर उहाँ भनिरहनु भएको छ, मैले शासन गर्न सुरु गरेपछि जनतामा आशा पलाएको छ। आज पनि उहाँ बोल्नु भएको छ यो कुरो। उहाँले नेपाल टेलिकमको एउटा कार्यक्रममा गएर बोलिदिनु भएको छ, जनतामा आशा पलाएको छ, अब यो सरकारले केही गर्छ कि, अब केही हुन्छ कि भनेर आशा पलाएको छ भनेर बोलिदिनु भएको छ। कस्तो खालको आशा पलाएको होला नेपाली जनतामा, समीक्षा गर्नुपर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को वर्ष प्रतिवेदन बनाउँदै गर्दा प्रचण्ड नेतृत्वको सरकारले दोस्रो वर्षको कार्यकालमा कठोर रूपमा भ्रष्टाचारलाई रोक्न सकेको छ। यो रिपोर्ट यदि ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को वर्षको प्रतिवेदनमा गर्न पायो भने प्रचण्ड अलिकति भए पनि हाई हाई हुनेछ। तर भ्रष्टाचारका विरुद्धमा निर्मम हुन सक्नु भएको छ कि छैन प्रधानमन्त्री प्रचण्ड, यो थोरै चर्चा गरिहालौँ। एउटा पाटो मैले अघि उल्लेख गरिसकेँ, एनसेल प्रकरणमा उहाँका प्रिय पात्र टङ्कमणिजीको संयोजकत्वमा आयोग गठन भयो। 1.5 महिना समय लगाएर बेलायत समेत पुगेर उहाँले छानबिन गरेर अनुसन्धान गरेर प्रतिवेदन पेश गर्नुभएको छ। तर प्रतिवेदन यस्तो हास्यास्पद प्रतिवेदन पेश गरिदिनु भएको छ कि उहाँले सेयर खरिद बिक्री गरेको प्रकरणलाई यथास्थितिमा ठिक भन्न मिल्दैन, अलिकति सच्याएपछि ठिक भन्न मिल्छ। के छ त्यहाँ सच्याउनु पर्ने? सायद लेनदेनका कुराहरू होलान्। 25 वर्षपछि नेपाल राष्ट्रको स्वामित्वमा अथवा नेपाल सरकारको स्वामित्वमा आउन गइरहेको, अब अरू बाँकी 6 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउन थालेको त्यो एनसेल कम्पनीको स्वामित्व हो। अहिले सतीशलाल आचार्यको नाममा हुँदै गर्दा यो अलिकति प्रक्रिया मिल्या छैन भनेर प्रतिवेदन लेख्नुको आशय के होला? टङ्कमणि शर्माजीले नेपाली जनताका बीचमा गएर जवाब दिनुपर्छ कि पर्दैन? कि प्रचण्डले जे आदेश दिनुभयो त्यही गरे पुग्यो, अरू केही जिम्मेवारी वहन गर्नु पर्दैन, अरू कतै जवाबदेहिता छैन? त्यो जवाबदेहिता छ कतैतिर, जनताका अगाडि पनि बोल्नु पर्ला, बुद्धिजीवीहरूले प्रश्न गरे भने जवाब दिनु पर्ला। भ्रष्टाचारको विरुद्धमा जनताले अभियान थाले र मलाई कानुनको कठघरामा उभ्याएर सोध्न थाले भने यसको जवाब मैले के दिउँला भनेर उहाँले सोच्नुभएको होला केही? आशा गरौँ उहाँले पक्कै सोच्नुभएको होला। एनसेल प्रकरणपछि हामी आउन सक्छौँ अन्य तमाम खालका यहाँ भएका भ्रष्टाचारका श्रृङ्खलाहरू तमाम छन्। प्रधानमन्त्री प्रचण्डले अब मैले भ्रष्टाचारको फाइल खोल्छु भनिरहनु भएको छ। कहिले खुल्ने हो भ्रष्टाचारको फाइल? ट्रान्सपरेन्सी इन्टरनेसनलले औँला ठड्यायो। प्रधानमन्त्री प्रचण्डले यदि भ्रष्टाचार विरुद्ध सशक्त कदम नचाल्ने हो भने अर्को वर्ष मुखै देखाउन नबन्ने गरिकन पुष्पकमल दाहाल प्रचण्डको नाम ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा लेखिनेछ। हेक्का रहोस्, अर्को वर्षको प्रतिवेदनमा नेपाल सरकारका प्रधानमन्त्री सबैभन्दा भ्रष्ट भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्ला। यो लेख्नको निम्ति प्रधानमन्त्री प्रचण्डले लुम्बिनीबाट आधार सुरुवात गर्नुभएको छ। आफ्नै घरपट्टिको छोरालाई, त्यो पनि सिङ्गापुरमा खडा गरिएको कम्पनीलाई 99 वर्षको लागि ठेक्का, यो के हो? यो भ्रष्टाचार हो कि होइन? 99 वर्षको लागि पनि ठेक्का दिइन्छ कसैलाई, उत्खननको ठेक्का? अनि के लेख्छ ट्रान्सपरेन्सी इन्टरनेसनलले? नेपाल राष्ट्रको बेइज्जती हुनु भनेको आम नेपाली जनताको बेइज्जत हो। नेपाली जनताको बेइज्जत गर्नको निम्ति प्रधानमन्त्री बन्नुभएको हो प्रधानमन्त्री प्रचण्ड। प्रचण्डले सोच्नुपर्छ, नेपाली जनताको प्रधानमन्त्री म किन भएको हुँ? 10 वर्षसम्म सशस्त्र युद्ध मैले किन गरेको हुँ? त्यो युद्धको नेतृत्व मैले किन गरेको हुँ? त्यो युद्धमा 17,000 नेपाली जनता किन मारिए, किन मरे? 17,000को भाष्य निर्माण गरिएको छ, के हामीले मारेका हौँ? अहिले पड्किँदै हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड। हो, निश्चित रूपमा प्रधानमन्त्री प्रचण्डले जनयुद्ध थालनी गर्नुभन्दा पहिले 17,000 जनता मरेका थिएनन्। जनयुद्धको थालनी गरेपछि 17,000 जनता 10 वर्षको बीचमा मरे। यसको जिम्मेवार को त? कि शेरबहादुर देउवा कि प्रचण्ड? अहिले सरकारको नेतृत्व कसले गरिरहेको छ? शेरबहादुर देउवाको नेतृत्वको पार्टीले र प्रचण्डको नेतृत्वको पार्टीले। तपाईहरू दुईजनाले अब सुधार्नुहोस् न त यो देशलाई, शहीदहरूको सपना साकार पार्नुहोस् न त। कसले छोड्या छ तपाईहरूलाई? कसले छेक्या छ तपाईहरूलाई? तपाईहरूलाई त अधिकार दिएकै छ जनताले। तपाईहरू गर्नुहोस् अब। हरेक क्षेत्रमा बढेका व्यथिति, विकृति, विसङ्गतिहरूलाई सुधार्दै अगाडि लग्नुहोस्, नाम कमाउनुहोस्। ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को वर्ष भ्रष्टाचारमा संसारका सबै मुलुकभन्दा सुधारिएको मुलुकको रूपमा नेपाल देखियो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्न पाउने आधार तयार गर्नको निम्ति भ्रष्टाचारका सबै फाइलहरू शेरबहादुर र प्रचण्ड मिलेर खोल्नुहोस् त ल। केपी ओलीलाई पनि जोड्नुहोस्। इमान्दारिता छ तपाईहरूमा भने जो दोषी देखिन्छ त्यसलाई कोचौँ जेलमा, जो दोषी देखिन्छ त्योबाट असुलौँ। राज्यले राज्यले असुलेर राज्यको ढुकुटीमा जम्मा गरौँ, सुधार्नुपर्ने हरेक क्षेत्रमा सुधार गर्दै अगाडि बढौँ। हेरौँ त अर्को वर्ष ट्रान्सपरेन्सी इन्टरनेसनलले के लेख्ने रहेछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।